अहिले भइरहेको उपसभामुखको क्षमता छैन त, उसो भए क्षमता विहीन छ त भन्ने प्रश्न त हरेक जनताले मैले त्यो प्रश्न गरेको देखिरहेछु।
महराको प्रकरण र सभामुखमाथि यत्रो ठुलो लाञ्छना लगाउँदाखेरि कुनै पार्टीभित्रको महिला सङ्गठनले केही चुइक्क बोलेको छ या त्यहाँको सदनभित्रकै महिलाहरूले कमसेकम छानबिन होस् भन्ने चिजको रूपमा त्यहाँ कतिको आवाज आयो?
लोग्नेलाई पनि पद चाहियो, स्वास्नीलाई पनि पद चाहियो। उनले हिजो योगदान गरेको कुरा त मान्छेले देखाएको छैन।
म दलित समुदायको मान्छे, वक्ता त राम्रो छ, क्षमता त छ, तर दलित भन्ने सम्म आउँथ्यो। त्यसैले कसरी हेर्नुहुन्छ?
महिलाहरूको छुट्टै आरक्षण त्यो क्षेत्र हुन पर्यो ताकि कोही पुरुष ठुलो नेता भएर त्यसमा नजाओस्, किनकि नेताहरूको पैसा हुन्छ, दारू मास खान्छ खुवाउँछ, चुनाव त जितेर आउँछ।
घर परिवार बच्चा जन्माउने र हुर्काउने सबै दायित्व महिलाको। अब हामीले चाहिँ त्यसलाई भत्काइदिएको र धेरैले त्यसलाई भत्काउन सक्नु भएन। त्यसो हुँदा के भयो भनेदेखि एउटा चरणमा महिला र पुरुष श्रीमान श्रीमती सँगसँगै लाग्नुभयो, तर अर्को चरणमा गएपछि पुरुष चाहिँ अगाडि जाने, महिला फेरि पछाडि पर्ने भयो।
कस्तो हामी दुवैजना सँगसँगै थियौँ, तर पनि कस्तो भन्दा रविन्द्रै अगाडि बढ्दा हुन्छ नि त, विद्या त अब बिहा गरिसके पछाडि अब विद्या चाहिँ आर्थिक उपार्जन यस्तै कामतिर होइन, कसले भन्दा पनि त्यो खालको माहौल बन्यो।
कसले त्यो चाहिँ? यसपालिको साझा सवाल आइतबार राति 9 बजे।